अहिले लामदाक लाम केलाङ अर्थात् जहाँ केलाङ प्रस्तुत गरिने हो त्यो ठाउँ त्यो घर पुग्नुभन्दा पूर्व केही पूर्वको स्वागत नाच अर्थात् लामदाक लाङ केलाङ यहाँ तपाईँ हामी माझ प्रस्तुत गरिराख्नु भएको छ। यसपछि क्रमशः उहाँहरू आफ्नो विभिन्न केलाङका विधाहरू हामी माझ प्रस्तुत गर्नुहुनेछ। अहिले उहाँहरू एक चरण अगाडि बढेर सम्बन्धित ठाउँमा पुगिसकेपछि त्यहाँका कार्यक्रम आयोजक, प्रमुख अतिथि लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई आफ्नो केलाङकै माध्यमबाट दुई हात जोडेर नमस्कार गर्ने हामी केलाङको तर्फबाट, हाम्रो प्राचीन संस्कारको तर्फबाट तपाईँहरूलाई हामी हार्दिक हार्दिक सेवारो अर्थात् नमस्कार भन्छौँ भनेर, गर्छौँ भनेर आफ्नो कलाकै माध्यमबाट, केलाङकै माध्यमबाट स्वागत गरिराख्नु भएको हामी देख्न पाउँछौँ। केलाङ अत्यन्तै प्राचीन बाजा हो। यो मेरो जानकारीमा आएअनुसार यो विश्वकै सबैभन्दा प्रथम वैज्ञानिक, विश्वकै सबैभन्दा पहिलो वैद्य आराध्य देव हाम्रो थेबा माङ अर्थात् नेपाली भाषामा भन्यो भने शिवद्वारा सिर्जना गरिएको यो प्राचीनतम बाजा हो। अहिले हाम्रो केलाङ तेस्रो चरणमा प्रवेश गरिसकेको छ। यसमा कसरप्पा, म यस संस्थाका सहसचिव श्री जितेन नेम्बाङज्यूलाई मेरो आवाज यदि सुन्दै हुनुहुन्छ भने तपाईँ शीघ्रातिशीघ्र यस कार्यक्रम स्थलमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अहिले हाम्रो केलाङको चरण चौथो चरणमा प्रवेश गरिसकेको छ। यस चरणमा भने खदे लाङ अर्थात् सोक्पा नाच, वन मान्छे नाच यहाँ प्रस्तुत भइराखेको छ। वन मान्छे विश्वकै सन्दर्भमा अत्यन्तै लोपोन्मुख वन्य जन्तु हो। हामी जो कोहीले वन मान्छे सोक्पा अर्थात् खदे देखेका छैनौँ, तर हाम्रा कलाकारहरूको सिर्जना मार्फत तपाईँ हामी सम्पूर्णले खदे यसरी नाच्दो रहेछ, वन मान्छे यसरी नाच्दो रहेछ भनेर हामी यहाँ देख्न पाइरहेका छौँ। अहिले हाम्रो केलाङको चरण अगाडि बढिसकेको छ। यसलाई लिम्बु भाषामा अनलान र नेपाली भाषामा घोडा नाच भनिन्छ। वास्तवमै हामीले घोडा पनि सायदै नाचेको वास्ता गरेका छैनौँ होला, तर कलाकारहरूको सिर्जना मार्फत घोडा यसरी नाच्दो रहेछ भन्ने हामीलाई जानकारी यहाँ भइराखेको छ। कलाकारहरूमा अद्भुत किसिमको सिर्जना हुन्छ, जसले गर्दा उहाँहरूले आफ्नो कला मार्फत, आफ्नो सिर्जना मार्फत विभिन्न किसिमका चराचुरुङ्गी, कतिपय लोप भइसकेका, लोपोन्मुख भएका चराचुरुङ्गी तथा जीव जन्तुहरूको क्रियाकलापलाई समेत उहाँहरूले आफ्नो केलाङ मार्फत हामी माझ प्रस्तुत गरिराख्नु भएको छ। अहिलेको चरणमा केलाङ एक चरण अगाडि बढेर चर्फेम्बा लाङ अर्थात् सरी हन्केक लाङ अर्थात् छेपारो नाचमा पुगेको छ। छेपारो विशेष गरेर मौसम सफा भएको बेलामा, घाम लागेको बेलामा रुखहरूको टुप्पामा या हाँगाको टुप्पामा बसेर यसरी नै अगाडि पछाडि मुन्टो झुकाउने या दायाँ बायाँ मुन्टो हलाउने क्रियाकलाप गर्दछ। छेपारोको एक खालको रोचक कथा छ। प्रत्येकचोटि पानी पर्दा अब म निश्चित समयमै सुरक्षाको लागि घर बनाउँछु भन्छ अरे, तर जब घाम लाग्छ उसले त्यो आफ्नो सोचाइ बिर्सन्छ। यसबाट हामीले पनि आफूले गर्ने क्रियाकलापहरू समयमै गर्नुपर्छ, बिर्सनु हुँदैन भन्ने समेत शिक्षा पाउन सकिन्छ। अहिले हाम्रो केलाङको विधा एक चरण अगाडि बढेर चर्फेम्बा लाङ अर्थात् पुतली नाचमा प्रवेश गरिसकेको छ। पुतली खास गरी फुलबारी हुँदी फुलबारी बगैँचामा रमाउने एक खालको जीव हो। पुतलीले आफ्नो फुलबारीमा विचरण गर्ने क्रममा, फुलबारीमा चहर्ने क्रममा यसरी नै आफ्नो खुसी व्यक्त गर्दै हाम्रा केलाङ कलाकारहरूले प्रस्तुत गर्नुभए जस्तै नाच्ने गर्दछ। आफ्नो पखेटा फिजाएर पखेटा फरफराउँदै यस हिसाबले अत्यन्तै आकर्षक ढङ्गले नाच्ने गर्दछ, जसलाई हाम्रा कलाकारहरूले आफ्नो सिर्जना मार्फत अझै रोचक, अझै मनोरम ढङ्गले यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। हाम्रो यो किराँत युमा तिनजना नामसामी केसामी लाङसाम लाङहिमको तर्फबाट नामसामी केसामी कलाकार समूह र यो दुईटै संस्थाको समन्वयमा संयोजनमा हामीले विगत 2082 कार्तिक 4 गतेदेखि कुमनायो गाउँपालिकालाई फेरो मार्दै हामी यहाँ आइपुगेका छौँ। म थप भरै व्याख्या जोड्नेछु। अहिलेको क्रममा भने हाम्रो केलाङको विधा एक चरण अगाडि बढेर लाङ एमा लाङ अर्थात् थिमामा लाङ, सरी म अलि अगाडि बढेँ। म अन्य व्याख्या गर्ने क्रममा यता मेरो नजर परेन, त्यसैले यहाँ म अलिकति चुकेको छु। अहिलेलाई भने हाम्रो केलाङको चरण थिममा लाङ अर्थात् हाम्रो घर पाल्तु जनावर गाई, राष्ट्रिय जनावर गाईको नाच प्रस्तुत गरेर हाम्रा कलाकारहरू एक कदम अगाडि बढेर मायु लाङमा प्रवेश गरिसक्नु भएको छ। लाई नेपाली भाषामा भालु नाच, भालु पनि ठुलो शरीर गरेको अलिक दुर्लभ जन्तु हो। यसबाट पनि हाम्रा कलाकारहरू अगाडि बढेर उसेक लाङ अर्थात् सर्पनाचमा प्रवेश गरिसक्नु भएको छ। यो निकै आकर्षक, निकै रोचक केलाङ हो। वास्तवमा सर्प अङ्ग्रेजी लेटरको, अङ्ग्रेजी अक्षरको एस आकारमा गुडुल्किँदै नागबेली पर्दै नाच्ने गर्दछ र बेला बेलामा आफ्नो टाउको, जसलाई हामी फणा पनि भन्छौँ, फणा उठाएर पनि अगाडि झुकाउँदै हल्लाउने गर्दछ। सर्प पनि हाम्रो प्रकृतिको महत्त्वपूर्ण जीव हो। वास्तवमा सर्पले हामीलाई नोक्सान पार्ने हानिकारक दुश्मन जस्तो सर्प जस्ता हाम्रो अन्नबालीलाई नोक्सान पार्ने जीवहरू यसले खाने गर्दछ। अर्थात् हाम्रो प्रकृतिलाई सन्तुलन राख्ने, जैविक विविधतालाई कायम राख्ने जीवहरूमध्ये सर्प पनि पर्छ र सर्पको बोसोबाट विभिन्न किसिमका औषधिहरू, विभिन्न किसिमका श्रृङ्गारका सामग्रीहरू निर्माण गर्ने गर्दछ। यसको विषबाट त महत्त्वपूर्ण औषधि समेत बन्दछ। यस किसिमको जीव सर्पको यहाँ हाम्रा कलाकारहरूले नाच प्रस्तुत गर्दै हुनुहुन्छ। अहिले हाम्रो कलाकारहरूले आफ्नो कला प्रस्तुत गर्ने क्रममा अझै एक कदम अगाडि बढेर पेवा लाङ अर्थात् मृग नाच यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। मलाई लाग्छ मृग दिनभरि जङ्गलमा आराम गर्छ अनि जब बेलुकी भएपछि लगभग 4-5 बजेदेखि उसले आफ्नो वनमा घुम्ने क्रियाकलाप सुरु गर्छ र लामो यात्रा गर्नु पूर्व उसले आफ्नो खुट्टालाई, दुईटै खुट्टालाई दायाँ बायाँ बिस्तारै बिस्तारै बजार्छ अनि क्रमशः अलि छिटो छिटो बजार्छ। यसले के गर्न खोजेको भने आफ्नो शरीरलाई तताउने क्रियाकलाप अर्थात् हामी अङ्ग्रेजीमा वार्मिङ अप भन्छौँ। जस्तो फुटबल खेलाडीहरू, भलिबल खेलाडीहरू, रनिङमा भाग लिने खेलाडीहरूले एकैचोटि रनिङमा भाग लिँदा, खेलमा भाग लिँदा आफ्नो शरीरलाई नकारात्मक असर पर्न सक्छ भनेर पहिला शरीर तताउने क्रियाकलाप गर्दछन् र यो मृगको पनि यही क्रियाकलाप हो। मलाई जहाँसम्म लाग्छ मृगकै क्रियाकलापबाट मनुष्यले वार्मिङ अप गर्ने क्रियाकलाप सिकेको हुनसक्छ। हाम्रो केलाङको चरण हात्ती लाङ, कप्मेबा लाङ हात्ती नाचमा पुगेको छ। ठुलो अजङ्गको शरीर गरेको अनि लामो सुँड गरेको अनि ठुलो खुट्टा गरेको हात्ती यही ढङ्गले अगाडि झुक्दै आफ्नो खुट्टा भुइँमा बजार्दै सुँड हल्लाउँदै मुन्टो र सुँड हल्लाउँदै नाच्दछ, जसलाई हाम्रा कलाकारले तपाईँ हामी माझ रोचक ढङ्गले प्रस्तुत गर्दै हुनुहुन्छ। अहिलेको क्रममा हाम्रो केलाङको चरण चाहिँ पितलाङ गाई नाचमा पुगेको छ। हाम्रो घर पाल्तु गाई विशेष गरेर द्वन्द्व अवस्थाबाट फुकाएर फुकाएको बेलामा रमाएर नाच्ने गर्दछ, जसलाई हाम्रा कलाकारहरूले यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। हाम्रा कलाकारहरू एक चरण अगाडि बढेर ख्याप्सालाङमा प्रवेश गरिसक्नु भएको छ। कुकुरको, हाम्रो घरपालतु कुकुरको छाउरा छाउरीहरू विशेष गरेर अघाएको बेलामा अर्थात् तृप्त भएको बेलामा यस ढङ्गले नाच्ने गर्दछन्। तपाईँ हामीले घरमै पालेको छाउरा छाउरी कसरी नाच्छन् भन्ने ख्याल नगरेको हुन सक्छ, तर हाम्रा कलाकारको दृष्टि, कलाकारको ध्यान गहिरो हुँदो रहेछ। त्यसैले केवल छाउरा छाउरी नाचलाई समेत उहाँहरूले आफ्नो कलात्मक यहाँ प्रस्तुतिमा प्रस्तुत गर्दै हुनुहुन्छ। अहिले हाम्रो केलाङ एक चरण अगाडि बढेर पुतुखे लाङ अर्थात् एक खालको ढुकुर नाच प्रस्तुत गर्दै हुनुहुन्छ। यो ढुकुर अर्थात् पुतुखे विशेष गरेर आफ्नो प्रजनन पूर्व अर्थात् फुल पार्नु पूर्व जोडीमा यसरी नाच्ने गर्छन्। एक प्रकारको आवाज निकाल्दै जोडीमा अगाडि पछाडि एकले अर्कालाई क्रस गर्दै एकले अर्कालाई छेक्दै यसरी नाचेर आफ्नो आत्मीयता भाव अर्थात् एकअर्काको प्रेमा लाभ समेत प्रस्तुत गर्छन्, जसलाई हाम्रा कलाकारहरूले अत्यन्तै रोचक, अत्यन्तै आकर्षक, अत्यन्तै मनोरम ढङ्गले यहाँ प्रस्तुत गरिराख्नु भएको छ। मलाई लाग्छ हाम्रो कलाकारहरूको प्रस्तुति निकै उत्कृष्ट खालको छ। त्यसैले मैले अघि पनि केही प्रसङ्ग उठाएको थिएँ। कुम्बा गाउँपालिका हुँदै हामी ओसागु आइपुग्दा त्यहाँ ऐतिहासिक द्वितीय मेला लागिरहेको थियो, जहाँ केलाङ प्रतियोगिता पनि राखिएको रहेछ, जसमा हाम्रा कलाकारहरूले गत 8 गते बेलुकी